परेली फिल्मस्, फुल्ली इन्टरटेनमेन्ट।
कतै एक्लै बसेर
मिडियामा।
धन्यवाद आदेश।
अनि के छ हजुरलाई त धेरै मिडियाहरूमा होइन, जङ्गबहादुरको नातिनी चाहिँ चारवटा काठमाडौँको घर चाहिँ गरिबलाई दिएर जङ्गल पशुपतिमा चाहिँ बस्न थालिन् के के भन्ने मिडियाहरूमा आइरहेछ नि, के यो कुरा साँचो हो त?
हो, अब मैले सबै भाडामा घरहरू थिएँ होइन। अब यो लकडाउन भइसकेपछि सबै अब मान्छे कोही गाउँतिर जानुभयो, कोही चाहिँ अड्केर पनि बस्नुभयो होइन। अनि त्यो बसिसकेकालाई अब कहाँ उठाएर जाऊ भन्नु त भएन। अनि त्यहाँदेखिबाट मैले सबै उहाँहरू नै बसिराख्नु भएको छ अहिलेसम्म होइन। अब हेरौँ यो अब कहिलेसम्म हो, अब केही समय त अझै पनि बाँकी नै छ होइन। त्यसले गर्दाखेरि अब त्यो मेरो मात्रै होइन, मलाई मात्रै भएर पनि भएन, सबैलाई बस्नु पर्यो भन्ने मेरो चाहिँ उद्देश्य हो होइन। अब कसैको मेरो त्यत्रो भएर कसैलाई बस्नै भएन भनेर मैले त्यहाँ पनपक्ष गर्नु भएन, त्यही कारणले मैले त्यहाँ भगवानको सबै भक्त भएर र हामीले अब मैले खोजेका कुराहरू यी कुराहरू हुन् र गुरुकुल खोजेको छु, अनि विश्वमा विश्व हवन मैले कोटी होम खोजेका छु। अब म चाहिँ मौलिकताको आफ्नो बाउबाजेको समयदेखिको होइन, हाम्रो परम्परा रीति त यो हो नि त। यसै आज यही कुराहरूलाई यस्तै गरेर हामीले मठ मन्दिरलाई र आफ्नो भाषा संस्कृति परम्परा सनातन धर्मलाई हामीले सबै थिचोमिचो गरेर सबै खतम पार्यौँ यस्तै कारणले। किनकि यहाँ अहिले मैले कुनै नराम्रो लुगा फालेर नाङ्गे नाचेर दुनियाँ गर्दा भए पनि ओहो जेनले कस्तो नराम्रो काम गर्यो यो त भन्दै हुन्थ्यो नि त होइन। तर मैले आएर एउटा भगवान्को नाम भगवान्लाई पुकारेको हो नि त यो त, ल है यो त विश्वको लागि सबैको लागि राम्रो होस् भनेर विश्वरूपी मन्दिरमा आएर मैले गरिराखेको छु नि त। अब यस्तो गर्दाखेरि पनि अब उहाँहरूको भावना के छ कसो छ, मैले फेरि कसैलाई पनि मलाई म जोगी भएर मैले कसैलाई पनि नराम्रो बोल्नु मैले मिल्दैन, तर सत्य कुरा मैले गर्नु मिल्छ होइन। अब त्यो मान्छेको दिमागले जति भ्याउँछ त्यति मात्रै कुरा गर्ने हो र उहाँलाई मलाई केही भनेर उहाँलाई आनन्द आउँछ भने त्यो भनिराख्नुहोस्, म चाहिँ हाँसिराख्छु।
ठिक छ। यो पछिल्लो समयमा अहिले दिपाश्री र अहिले महानायक राजेश हमाल भन्नुभयो नि तपाईँले भर्खरै, उहाँहरूको अहिले विवाद भइरहेछ नि। अहिले दिपाश्री चाहिँ अहिले महानायक होइन भनेर त्यो विषयमा त्यो विवादमा मुसिरहनु भएको छ नि, के लाग्छ? महानायक राजेश हमाल होइन नि त?
किन होइन, यो आजदेखि हो र महानायक त उहिलेदेखिबाट नै हो नि त उहाँ त। त्यही हो र त उहाँले नखोजेको भएर दिपाश्रीले नै आएर दिनुभएको नि त पद त अहिले होइन। त्यसैमा हामी अल्झिराखेका छौँ र मैले पनि दिपाजीलाई पनि धेरै नराम्रो केही कुराहरू बोलेँ, मैले हिजो पनि सरी भनेको छु, आज पनि सरी भनेको छु। किनभने हामी राम्रा नराम्रा कलाकार एउटै परिवारका हौँ, कहिले हाम्रै पनि त घरमा के अरे सबैजना एकै थरीका छैनौँ नि त होइन। त्यसले गर्दाखेरि कोही गतिला कोही राम्रो काम गरेका छौँ, कोही हामी चोर काम पनि गरेका हुन्छौँ, कहिले ढाँटिरहेका हुन्छौँ, कोही चाहिँ अब एकदमै देशलाई सुटुने काम गरे। त्यसले गर्दाखेरि हामी त्यही परिवारको र उहाँलाई पनि अब कसैले पनि अब नराम्रो नभनौँ भरे। त्यसले गर्दाखेरि हाम्रो इन्डियामा पनि एउटा हिरोले सुसाइड गर्नु पर्यो होइन, यही कलाकारकै कारणले हामीले एउटा उहाँको गल्ती औँलाइहाल्यौँ सबैजना मिलेर, उहाँले महसुस गरिसक्नुभयो। अब हामीले उहाँलाई फेरि हामीले माया पनि हामीले गर्नुपर्छ। उहाँ पनि धेरै स्ट्रगल गरेर आएको हो दिपकजी दिवाजी होइन। अनि त्यसले गर्दाखेरि महानायक बनेको उहाँ नै हो, राज हमाल नै हो होइन। अब उहाँले आएर त्यो पद दिनुभयो, अहिले सबै जनताले फेरि हामीले मिलेर दियौँ होइन। त्यसले गर्दाखेरि यस्ता कुरामा पनि अल्झिन हुँदैन र भइहाल्यो, यो कुरा सक्यो आइन्दा अब धेरै टर्चर पनि मान्छेलाई दिनु हुँदैन।
ठिक छ, यो कुरालाई हामीले एन्डिङ गरौँ र हामी तपाईँको अलिकति व्यक्तिगत कुरामा गयौँ।
हजुर।
तपाईँको छ नि, तपाईँ यहाँ आउनुहुन्छ नि, यहाँ कति बजेदेखि कति बजीसम्म तपाईँले चाहिँ यहाँ आउनुहुन्छ र बाँकी समय चाहिँ तपाईँको के छ, व्यापार बिजनेसहरू पनि छ जस्तो भन्ने कुरा गर्नुभएको थियो।
छ हामीहरूको सबै छ।
यो अहिले लकडाउनमा के छ, बन्दै होला पक्कै पनि?
बन्द छैन, चलिरहेछ मेरो त सबै कामहरू भइरहेको छ। मेरो चाबेलमा पनि रेस्टुरेन्ट पनि छ अझै होइन। अनि त्यसपछि हाम्रो ठुलो होलसेल पसल छ, उसको के अरे के भन्छ हौ यो फेन्सी उसको के रक्सीको ठुलो होलसेल पसल छ। त्यसपछिबाट त्यहाँ चाबेलमा पनि फेरि अरू छ 4-5 घर, फेरि त्यहाँ 3टा 4वटा हाम्रो विकास बोर्डदेखि लिएर
घर धेरै भएन र यो घर त दुई चारवटा गरिबलाई दान गर्नुपर्छ कि जस्तो लाग्न थाल्यो।
दान गरेर त बसी त रहेछन् नि त। अनि किन नाम भनेको मेरो पनि नाममा हुँदैनन्, यिनी पनि पुर्खाका केही सम्पत्ति थिए, तर मैले त्यो नाम कसको नाममा गर्ने, हामीले नबुझेर हामीले धरती आमालाई त्यो हामी बेकुफ भएर जस्तो लाग्छ क्या, अर्काको नाम गरेर लियौँ खरिद बिक्री भन्छौँ नि।
तर तपाईँले त दिनुभएको नामै गरेर नाम सानै गरेर दिने हो कि भन्ने कुरा आयो।
यो त हामीलाई केही समयको लागि उयो दिएको हो के, कमाइ खाओ भनेर राम्रो जसले धर्म गरेको थियो त्यसको लागि अहिले पनि राम्रै उहाँहरूले दिएको र हामीले कुनै ढाँटेर छलेर मैले फेरि आफैले कमाएर पनि गरे होइन, त्यो पनि मेरो पुर्खाकै सम्पत्ति हो होइन, उहाँहरूले नै मेरै फ्यामिलीले कमाएको। मैले त लाइफमा एक पैसा पनि कमाएन, मैले फिल्ममा घरैबाट पैसा ल्याएर गरेँ, त्यही त्यो पैसा पनि उठ्यो, त्यसले मैले अरू गर्दै गएको हो होइन, म के अरे घाटा पनि गइनँ, मेरो चाहिँ त्यति हो। तर अहिले मैले सबै दिने भन्नाले मैले त चारवटा ल मैले उहाँहरूलाई दिन्छु भन्दाखेरि कसैले नाइ त भनेन नि त। अब उहाँहरू पनि बस्ने ठाउँ फेरि मैले त भत्काइदिनु भएन नि त, मलाई पनि खानु पर्यो। काम हामीले सबैले लकडाउनमा पनि हामीले त्यो 3 महिना त बन्दै भयो, अनि अहिले चाहिँ फेरि सुरु गरेका छौँ। अब त्यस्तो व्यापार छैन, 5-7 जना हाम्रा त्यहीँ काम गर्नेहरू छन्, तिनीहरूको पनि हामीले हेरिदिनु पर्यो होइन। अब त्यो पनि त सेवा हो नि त।
एकदम एकदम ठिक छ। जेनी कुँवरलाई कति दर्शक बिनाहरूले सोधिरहनु भएको छ, के छ भन्दाखेरि जेनी कुँवर जङ्गबहादुरको नातिनी भनेर मिडियामा भन्नुहुन्छ, तर वास्तविक उहाँको घर चाहिँ कहाँ हो भन्ने कुरा यहाँ दर्शकहरूले गुनासो राख्नु भएको छ।
मेरो अब वास्तविक घर त अहिले काठमाडौँमै हो होइन।
तपाईँको जन्म तपाईँको चाहिँ कहाँ भयो भन्ने कुरा आइरहेछ।
अब जन्मको कुरा गर्दाखेरि मैले जन्म अहिले यहाँ त्यहाँ भन्दिनँ होइन, अब हामी यहीँका हौँ होइन। पहिला त अब गोर्खाबाट पुर्खाहरू अब गोर्खाबाट आएको, हामी गोर्खाको अब यो त्यो के भन्नु र होइन।
त्यही पनि दर्शकहरूले चाहिँ के छ भन्दाखेरि जेनी कुँवर चाहिँ जङ्गबहादुरको नातिनी भनेर अहिले मिडियामा छाइरहनु भएको छ, तर उहाँको वास्तविक घर कहाँ हो र उहाँको जन्मघर चाहिँ कहाँ हो भन्ने कुरा आयो।
हाम्रो वास्तविक पहिला भनेको हाम्रो गोर्खाबाटै आएको हो होइन। अनि त्यसले गर्दाखेरि अहिले पछिल्लो पिरियडमा अब मेरो दिल्लीमा इन्डियामा पनि हाम्रो 2-3वटा मेरो 6 भाइ दाजुभाइ होइसिन्छ होइन। अहिले त्यहाँ पनि हाम्रो फेरि बिजनेस व्यापार त्यता पनि छ मेरो दाइ भाइहरूको होइन। अब त्यहाँ पनि 2-4वटा, त्यहाँ पनि फेरि घर त्यहाँ पनि छैन, यो घर कति कति भन्दा यसले के चाहिँ गर्ला जस्तो पनि होला फेरि। तर त्यो मेरो सबै उहाँ मेरो फ्यामिलीहरूले कमाएको क्या। यस्तो बेलामा पनि उहाँहरूलाई अहिले मास्क लगाएर बस्नु भएको छैन, उहाँहरूले काम छोडेर बस्नु भएको छैन। हामीले छोडिदिँदा बित्तिकै हामीसँग काम गरेर जो बस्नु राख्नु भएको छ उनीहरूको रोजीरोटी पनि त कसरी चलाउने होइन। अहिले हाम्रो व्यापार नहुँदाखेरि पनि हाम्रो स्टाफहरूलाई पनि हामीले बाहिर त्यसरी राखेनौँ, केही दिएर नै फेरि उनीहरूलाई बोलाएर पनि काम अहिले दिइराखेका छौँ। अनि त्यसले गर्दाखेरि मेरो जन्म धेरै ठाउँमा भएको, पहिला त मेरो सीतामढीमा जन्म भएको थियो। अब सीतामढीमा जन्म भयो भने फेरि को होला भन्लान् फेरि होइन।
इन्डियन भन्ला तपाईँलाई।
फेरि अब त्यहाँ त्यो कुरा केही समयपछि स्पष्ट खुल्छ होइन। र अहिले उहाँहरूले यो कुराहरू खुल्दै आउँछ।
बिस्तारै बिस्तारै तपाईँले खोल्नुहुन्छ तपाईँले,
अहिले नआत्तिनु, अहिले तपाईँहरू म काठमाडौँमै हो, म नेपालकै छोरी हो, जङ्गबहादुरकै भनेपछि सकिहाल्यो होइन। अब हरेक युगमा कहाँ कहाँ मेरो जन्म भयो, कहाँ कहाँ के भन्ने कुरा पनि त्यो पनि मैले पछि स्पष्ट पार्नेछु।
ठिक छ, यो कुरा हजुरले खोल्नु होला, ठिकै छ, केही छैन होइन। र अर्को कुरा तपाईँलाई के छ भने दर्शकको एउटा कौतूहलता हुन्छ नि, एउटा सोध्न जेनी कुँवरको अर्को यो इन्टरनल कुराहरू कति कुरा पारिवारिक कुराहरू पनि हामीलाई मिडियामा कति कुरा बताउनु भएको छैन, तपाईँले गएर त्यो कुरा पनि सोध्नु होला भन्ने कुरा आइरहेको थियो क्या।
के कुरा छ?
तपाईँको कस्तो भने कि जेनी कुँवर म्यारिड हो कि अनम्यारिड हो, उहाँको परिवार उहाँको श्रीमान कहाँ हुनुहुन्छ भन्ने यस्तो कुराहरू सोधिरहनु भएको थियो कि कमेन्टमा।
अब यो कुरा मैले अहिले बोल्न मिल्दैन। मैले भन्नु पर्दाखेरि अब मैले केही समयपछि मैले बिहा गर्छु।
हजुर हजुर हजुर, भनेपछि अहिलेसम्म तपाईँ अनम्यारिडै हुनुहुन्छ।
अब यो म्यारिड अनम्यारिडको कुरा नगरौँ, अब कसले फेरि बिहा गर्ने हो भनेर हामीले त्यसरी बुझौँ।
तपाईँले
अब त्यत्रो लामो ब्याकग्राउन्डमा नजाउँ, मैले भनिदिइसकेँ फल्नाको म नातिनी, मेरा दाजुभाइ यति होइन म भनेर त यो त मैले बताएँ। र मैले मेरो बिहा भयो भएन के कता भयो भन्ने कुरामा चाहिँ अहिले त्यो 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 होइन, मैले चाहिँ केही समयपछि मैले फेरि बिहा गर्छु त भन्ने त।
तर कमेन्टका आधारमा आएर चाहिँ मैले तपाईँलाई अलिकति सोध्न खोजेको होइन, यसमा बिहा गर्ने ठिक छ, बिहा गरेको बेलामा हामीलाई पनि बोलाउनु होला पक्कै पनि होइन।
अनि त्यो त तपाईँहरू बिना त कहाँ बिहा हुन्छ र? सबैजना नै जति हामी सत्य कोरोनाले लाने जति लैहाल्नुहुन्छ, नलाने जति त सबै मेरो बिहामा आउनुपर्छ।
पक्कै पनि दर्शकबिनहरू तपाईँहरूले चाहेको र तपाईँहरूले सोधेको कुराहरू पक्कै पनि उहाँले धेरै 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 दिन नकुराइकन छिटोभन्दा छिटै तपाईँहरूलाई उहाँले पर्दाफास गर्नुहुन्छ। पक्कै पनि उहाँले सत्य तथ्य कुराहरू तपाईँलाई बताउनुहुन्छ। र अन्त्यमा मैले सोध्न छुट्याएका र तपाईँले भन्न चाहेका केही शब्दहरू छ भने भनिदिनु।
अब त्यस्तो त मैले केही देखिराखेको छैन। तपाईँले पनि अब सोध्नुपर्ने एकदम छोटो मिठो राम्रो क्वेसन्सहरू सोध्नुभयो, आफूलाई मन लागेको कुरा सोध्नु पाइन्छ र मैले पनि भन्नुपर्छ होइन। अब कतिपय कुराहरू मैले अलिकति टाइम किन राखेको छु भने आज जेनी कुँवर जोगी किन भयो भने त्यो समयले थियो। म पहिला पनि जोगी थिएँ, सायद आयो यसपटक पनि यो समय आयो फेरि जोगीकै रूपमा म गएँ होइन। तर म जोगी भएर पनि म चाहिँ मैले भने नि बिहा गरेर मैले फेरि सृष्टिमा फेरि मैले नै फेरि सबलाई फेरि एउटा मैले फिल्म बनाउँदाखेरि सबलाई एउटा परिवार बनाएर एउटा हिरो नायिका बनेर सबलाई एउटा आफ्नोलाई एक गुट बनाएर लिएर हिँडेँ नि परिवारलाई। र भोलिका दिनमा पनि मैले त्यो गर्न सकौँ भनेर मैले भगवान्सँग यही प्रार्थना गर्छु। र हामीहरूले सबैले बुझ्नु पर्यो, यस्तो भाव एउटा सत्य भाव हामी सबैमा हुनु पर्यो र आफ्नो मौलिकता खोज्नु पर्यो, सनातन धर्म खोज्नु पर्यो, रीतिरिवाज परम्परालाई अँगाल्नु पर्यो, पूजापाठ हवन र यो गुरुकुल र यी हाम्रा उद्देश्यहरू कोटी होम हाम्रा उद्देश्य हुन् होइन। र त्यस्तो भइसकेपछि त देशमा शान्ति नै शान्ति हुन्छ नि त। हामीलाई शान्ति भएपछि त देश शान्ति हुने हो। तर हामीलाई शान्ति नै छैन भने देशलाई कहाँबाट शान्ति छ र? अहिले हामी देशलाई मात्रै कहाँ र विश्वलाई होइन, यो कुरा विश्वले नै बुझ्नु पर्यो। र मलाई हेर्ने मेरा कुराहरू सुन्नेहरूले पनि मलाई गाली गरेर त्यो मलाई केही पनि हुँदैन। तपाईँहरूले आएर भोलि बिहान आएर लाठी नै लिएर हिर्कायो भने पनि मलाई केही हुँदैन। किनभनेदेखि कसैले मैले एउटा राम्रो सपना बोकेर आएको छु, यदि सपना तपाईँहरूलाई मेरो सपनालाई चित्त बुझ्दिनँ भनेदेखि मलाई भन्नु पनि केही छैन होइन।
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट सधैँ तपाईहरूकै साथमा।